आइसिसीले गरेको गलत निर्णयप्रति यति बेला थप एसोसिएट्स कन्ट्रीका खेलाडीहरूले आवाज उठाउन थालेका छन्, क्याप्टेनहरूले आवाज उठाउन थालेका छन् र एसोसिएट्सको मात्र होइन, फुल मेम्बर टिमको खेलाडीहरूले पनि यस विषयमा आफ्नो चाहिँ आपत्ति जनाएका छन्। आइसिसीले जुन क्वालिफायरमाथि क्वालिफायर, क्वालिफायरमाथि क्वालिफायर गरेर छनौट हुन ओडिआई वर्ल्ड कपका लागि एसोसिएट्स कन्ट्रीलाई गाह्रो बनाएको छ, यस विषयमा धेरै खेलाडीहरू अहिले बोलेका छन्, धेरै क्याप्टेनहरू बोलेका छन्। हिजो म्याक्स ओडाउडले यस विषयमा आपत्ति जनायो भने अहिले स्कट एडवर्ड जो चाहिँ हाम्रो नेदरल्यान्डका खेलाडी रहेका छन् उनले पनि आपत्ति जनाएका छन्। यसै गरी जिरार्ड इरास्मस जो चाहिँ नामिबियाका खेलाडी छन् उनले पनि आपत्ति जनाएका छन्। पल स्टेरिङ जो आयरल्यान्डका खेलाडी रहेका छन् उनले पनि आपत्ति जनाएका छन्। यसै गरी रिची बेरिङटन जो चाहिँ स्कटल्यान्डका खेलाडी रहेका छन् उनले पनि आपत्ति जनाएका छन्। त्यसै गरी हरमित सिंह जो युएसएका खेलाडी रहेका छन् उनले पनि आपत्ति जनाएका छन्। यसरी क्रिकेट अगाडि नबढ्ने, एसोसिएट क्रिकेट ग्रो नगर्ने भनेर भनेका छन् र दुःख व्यक्त गरेका छन्। अहिले धेरै खेलाडीहरू बोल्न थालिसकेका छन् भने धेरै ठुला मिडिया हाउसले पनि यो गलत भएको भनेर भनिरहेका छन्। अरू रिटायर खेलाडीहरूले पनि यो चाहिँ गलत भएको, यसरी चाहिँ क्रिकेट अघि नबढ्ने भन्दै भनेका छन्। अब नेपालबाट को बोल्छ त्यो पनि हेर्न बाँकी छ। तपाईँहरूलाई यो आइसिसीको निर्णय कस्तो लाग्यो, यति धेरै क्वालिफायर किन राख्यो होला जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्नुहोला।